So hello everyone, welcome back to another day, another vlog. र आजको हाम्रो भ्लगको सुरुवात पनि जिमबाटै भएको छ। सो let's go, आजको हाम्रो भ्लगको सुरु गरौँ। So today is Friday. I am training alone today किनकि मेरो जिम ब्रो दिउँसो आएर वर्कआउट गरेर and he has gone to his home. So आज चाहिँ एक्लै ट्रेन हान्नुपर्छ। सो ठिकै छ, जिम पनि खाली खाली छ, छिटो भ्याइन्छ आज, त्यस्तो प्याक छैन। So let's go, let's hit shoulder and arms today. So फर्स्टमा चाहिँ let's do some stretching अनि let's start with shoulder press. Let's go. Let's go guys, stretching पनि भयो, अब let's start with shoulder press. So guys, let's start आजको वर्कआउट विथ आज डम्बेल हान्ने। Let's go with machine shoulder press. So nice. आज चाहिँ यसबाट स्टार्ट गरौँ फर्स्टमा सोल्डर प्रेसको चाहिँ। So let's do some warming sets थोरै वेटमा। So let's go, start this. Nice. Let's do one thing, आज चाहिँ एभ्रिथिङ मेसिन हानौँ है। सो नो फ्री वेट, सबै मेसिनमा हान्ने आज चाहिँ। Let's go. So अहिले भन्दिनँ, ठ्याक्क हान्ने बेलामा बेलामा भन्छु म कुन कुन मेसिन हान्छु भनेर। सो फर्स्टमा चाहिँ let's finish यसको चाहिँ तिनवटा सेट एन्ड let's go. अब चाहिँ let's go, अब चाहिँ हल्का हेभी गरौँ फर्स्ट सेट चाहिँ। 60, let's go with 60 kgs.
म आएको देखेको त्यत्रो पावर आएको, म आएको देखेको त्यत्रो पावर आएको।
के अरे कसले हेरेपछि त बढाउनु परेन वेट।
उता गइदिउँ क्या, उता गइदिउँ फेरि चार पाँचमा राख्ने होला।
इजी। कोचले हेरेपछि त हान्नै पऱ्यो नि म्यान, सक्ने गरेर हान्नु पऱ्यो। Come on, one more. Easy. How was that, coach?
Nice.
Nice. Nice मात्रै।
Nice. Average.
वामा भयो है तिम्रो त।
फर्स्ट वार्म, मेरो वार्म सुरु हुने फुल स्ट्याकबाट हो कि नभएर मैले त्यो घटाएर हान्नु परेको।
ठिक छ, हामी पनि हानौँला कुनै दिन त्यसरी नै वार्मअप फुल स्ट्याक।
मार्दै सक्छौ तिमी, होप राख कि सक्छौ।
ठिक छ,
मैले सक्छु भनेपछि अब तिमीले सक्छौ कि कुनै न कुनै दिन।
ठिक छ, हान्नुपर्छ है गाइस।
कतिमा हान्यो भर? ए मैले न चार बजी त हानेर
जम्मा जम्मा हो।
छम्मा
ल ठिक छ,
यार, मैले 5000 प्लस क्यालोरी खाएको यार।
5000 प्लस कति?
नर्मल बिहान बेलुका दिउँसो खाने खाएँ, त्यसपछि वाइल्ड त्यो फ्राइड आइटम वाइल्ड खाएँ हिजो मैले।
के खाएर त्यस्तो
1 केजी झ्याप्पै आज बढिदियो नि।
रोस्ट के के फ्राइड चिकन रोस्ट के खायो?
चिकन रोस्ट सोर्मा, अनि अब त्यो खाएपछि हल्का ड्रिङ्क्स दिनै पऱ्यो। ड्रिङ्क्स मतलब के भन्छ त्यसलाई, cold drink, not hard drink, म नेभर टच।
के भन्दा खानुपर्छ कहिलेकाहीँ।
अहिलेसम्म टच पनि गरेन, खाँदिनँ मैले। वाइल्ड खाएको यार हिजो त माठ खाएँ होइन, अस्ति नै एकछिन त्यस्तै खाएको थिएँ, खाने बित्तिकै सुतेको है, लास्ट निन्द्रा लाग्यो हिजो त, निन्द्रा लागेन तर डेन्जर खाएको, पछि रिग्रेट फिल भयो लास्ट यार। नर्मल खाएँ होइन, नर्मल मैले दिनमा लगभग 25देखि 3000 खान्छु क्यालोरी होइन, नर्मल पनि खाएँ, त्यो बाहेक एक्स्ट्रा त्यो खाएको थियो ढुक्क 3000 पुगेको थियो क्या, 5000 प्लस चाहिँ थियो होला।
फ्राइड खाएपछि त
अनि दुइटा लेग पिस,
त्यस्तो नर्मल खाइरह, फ्राइड खाएपछि यस्तो हुन्छ क्या।
दुइटा लेग पिस होइन, दुइटा सोरमा होइन, अनि लगभग लगभग एक पाउ जति चिकन फ्राई होइन, अनि दुइटा स्मुदी,
के स्मुदी हो फेरि?
म्याङ्गो स्मुदी।
सुगर सिरप राखेर होला,
अनि राख्यो होला नि, थोरै न मैले बनाएको राख्यो होला।
ढुक्क राख्छ नि।
अनि अर्को एउटा फ्राइड आइटम थियो, वाइल खाएर म।
ठिक छ, ठिक छ, ल
साउट आउट तिमीलाई, तिमीले भ्लगमा तिमीलाई साउट आउट।
ठिक छ। So guys, let's move to second set. अब चाहिँ let's drop. अघि त धेरै नै हेभी भयो, फुल रेन्ज अफ मोसन हान्नै सकेन। So let's drop 10 kg drop गर्ने अहिले चाहिँ। सो let's do this अब चाहिँ। Come on, come on, let's go. Easy, come on. Wow. Right, कडा कडा दामी मिठो रेन्ज अफ मोसन गयो अहिले चाहिँ। एनिवेज, let's go. अब चाहिँ let's take some rest अनि let's do our last set. के हानेको तिमीले आज?
आज पुस,
पुस के हुन्छ?
नामको मात्रै पुस,
पुसमा चाहिँ के हो, के हुन्छ,
चेस्ट, सोल्डर, ट्राइसेप।
के के हानेर भइसक्यो?
मैले इन्क्लाइन, त्यसपछि यो मेसिन, त्यसपछि सोल्डर प्रेस, अब यसपछि हान्छु ए अनि उस हान्दैछु, फ्लाई हान्दैछु, अनि अब यसपछि हान्छु मेसिनमा, के अरे केबलमा एउटा त्यो हान्छु, ल्याटरल हान्छु केबलमा, ट्राइसेप दुइटा हान्छु, भ्याइयो।
कतिवटा हान्ने र चेस्ट मात्रै, सोल्डर होइन?
सोल्डर हाने त ल्याटरल एउटा, अघि सोल्डर प्रेस
डेल्सको लागि आज हान्दैनौ डेल्स?
पुलमा हान्छु त्यो त, पुल गर्दिनँ।
ओके, दामी, नाइस स्प्लिट।
यस्तो भन बरु प्लान स्लान चाहियो भने भन, म धेरै लिन्न, जम्मा 500 प्रोभाइड,
भनौँला नि त, भनौँला, ठिक छ, ठिक छ, भनौँला चाहिएछ भने।
500मा प्लान प्रोभाइड। डाइट गर्नु परेन 1000। सर्टिफिकेट देखाइदिउँ र तेरो, म सर्टिफाइड ट्रेनर हो, देखाइदिउँ र?
सर्टिफाइड हो?
अँ देखाइदिउँ र?
भयो भयो, बनायो नि। म I'm not interested. So गफ धेरै भयो, गफ चाहिँ धेरै भयो। So let's move on to our exercise, last set shoulder प्रेसको चाहिँ। So let's finish this अनि let's move on to lateral raise. Let's go. Same weight है, वेट चाहिँ सेकेन्ड सेटमा हानेको वाला वेट हो। So come on, let's go, let's hit 10 reps. Come on, slow and control, come on, easy. दामी दामी गयो guys. Oh my god. So let's go. अब चाहिँ यो चाहिँ भ्यायो, let's hit lateral raise अब चाहिँ। Come on, let's go.
हजुर हजुर, हानम सोल्डर हान्ने अब के हान्ने?
के अरे, के भन्नुभयो?
ल्याटरल रेस
भ्यायो तिमीले?
त्यही हान्ने भयो।
Let's go. अहिले त्यही चाहिँ भ्यायो भने Let's go.
यस सर।
अब चाहिँ हान्नु shoulder. So guys, it's time for lateral raise. अब हाम्रो चाहिँ अब कोचले पनि हान्ने बेला भएछ ल्याटरल रेजको। सो
मेरो यो हान्दा पर्दै पर्दैन यार, के भन्नु, यो हान्दा के कस्तो पर्दै नपरे जस्तो हुन्छ,
कोचको नि नपरेर हुन्छ, कोचले केही परेन भने चाहिँ हामीले के हान्ने?
यस्तो भयो कि मेरो यो लगभग यो एक्सर्साइजको लागि लिमिट पुगिसक्यो कि अहिले पर्दैन क्या। अस्ति पऱ्यो यहाँ मैले 100 100 केजी राखेर काम वेट फुल स्ट्याक हो कहाँ ठुलो यो अहिले
वेट बढाएर हान्नु न त। ठिक छ, ठिक छ।
सिङ्गल हाने जस्तो मान्यो क्या तिमीले, ठुलो
आज चाहिँ कोचले हामीलाई सघाउन, मलाई सघाउने रे, आज सँगै हानिदिने रे ल्याटरल रेज पनि। सो let's go. अब चाहिँ आमा यस्तो फर्ममा हानेपछि चाहिँ के नबढ्ला र सोल्डर। आमा
गाह्रो नाच्छ।
ठिक छ कोच, केही छैन, घटाएर हानौँला नि अब। एउटा नि नरह्यो रहेछ यार, भएन यार कोच, यस्तो नि एउटा प्लेट नराखी हानेर कोचको नाममा कलङ्कै भयो यार यो त यार। एउटा प्लेट नि नराखी हान्दा नि हुन्छ। Come on, let's go. So I'm going 3 plates. 3 plates नामको मात्रै हो, खासमा चाहिँ 7.5 हो, 15 kg भयो नि। Let's go. Nice, let's go. अर्को हात अब। Let's go. Wow. One more. Right, कडा। First set pump. Nice. आमा क्या दामी देख्यो यार मिररमा चाहिँ। I don't know कस्तो देख्दैछ डाइरेक्ट क्यामेरामा चाहिँ, मिररमा चाहिँ ढिक्क देखेछ है म। Let's go. Come on, coach. Come on. It's your turn, coach.
एउटा मात्र आएर हानेर बिल्ला गराइदियो यार।
को छ? अब वेट त को छ? अघि त खाली हाल्यो, अब वेट को छ? फुल स्ट्याक हान्ने होइन? Oh man.
पुरै गफ हाने यार, बिल्ला बनाइदियो एउटा हानेर। त्यो फटाहा मान्छे।
भएन कि यार कोच यार, यस्तो यार, यस्तो दामी बडी लिएर अनि जबमा त्यस्तो वेट हानेर नि हुन्छ। भिडियो गर्न नि बेज्जत यार। के हो त कसले त एउटा प्लेटै हालेको छैन त भनेर कमेन्ट आउला फेरि।
के अरे?
के हो त यस्तो कोच एउटा प्लेटै हालेको छैन त भनेर कमेन्ट आउला फेरि। Wow. Three. Come on. Ah. It's पुरै 40 ब्याच हान्नु नसकेर। Wow. Nice form, man. And let's go. Come on. Coach, do your set. Come on, let's go. Also, let's finish. He will finish his last set. I will finish my last set. And let's move on to triceps. So, let's go. हाम्रो मेरो लास्ट सेट नि भयो। So let's ask coach, what are we doing for triceps? Coach, what are we doing for triceps?
Tricep एउटा ओभरहेड, एउटा पुस,
I'm doing only two.
Only two. तर
तिमी गर। You do 3, 4 कति हो आफ्नो, I will do 2.
एउटा ओभरहेड हान्छु,
एउटा ओभरहेड।
एउटा पुस, त्यति दुइटा।
ओके ल let's go. केबलमा होइन दुइटै?
एक लास्ट बाँकी छ चेस्ट।
ओके केबलमा होइन दुइटै।
अँ
Okay so let him finish his last छ अरे। अझै कति हो? 4 सेट हो?
यस सर।
ओ अब यस्तो कोचहरूले पुरै 4 सेट हान्छ, हामी चाहिँ अब न्युबीहरूले चाहिँ 3 सेट्स ओन्ली, त्यो पनि ठिकै छ। Let's go. अब चाहिँ let him finish अनि will move to triceps. So दुईवटा हान्ने हो, एउटा ओभरहेड एउटा चाहिँ push down. So let's go, let's do it. ल गो सेटअप कसरी हान्ने मलाई थाहा छैन, म त ट्रेनी हो। कमन, आज त म ट्रेनी हो, कोचले पुरै सेटअप हान्नु पर्छ। अब त्यही बेला नि केबलमा हान्न भन्न, केबलमा हान्यो भन्न,
यहाँ ठ्याक्क मिररमा जुन त्यहाँ आधा हुन्छ कि ठ्याक्क।
त्यस्तो नि मिलाएर हान्नु पर्छ है guys. So let him cook, हामी चाहिँ खाने अब पकेको मिल। Let him set त के के हो अब, let him adjust everything अनि will be doing के के हान्ने हो। हे कोच अर्को बार, this bar, this bar please.
अहिले नि हुन्छ होइन।
यो चाहिँ अलिक स्मुथ छैन कि,
अनि जुनमा बढी टेन्सन हुन्छ त्यसैमा गर्ने हो कि।
टेन्सन होइन कि, यो राम्रोसँग घुम्दैन कि, अड्किन्छ, हुँदैन त्यो रिस्टमा रिस्ट इन्जुरी हुन सक्छ।
त्यही त, टेन्सन क्रिएट हुन्छ नि त अलिकति स्मुथ नभएको।
त्यस्तो स्मुथ घुम्ने चाहियो नि हामीलाई। रिस्ट पेन भयो भने त सकियो, लिफ्ट गर्न छोडिदियो हुन्छ। Come on. Nice coach, nice. आमामा वो Coach looking big and juicy.
हजुर,
Coach looking big and juicy. Ah, वाक्कै कोच अब। So let's go. Let's challenge coach. के रे?
अहिलेको वार्मअप हो कि मेरो।
ए मैले केही भनेको छैन। सोल्टी कति छिटो भ्या वार्मअप है भ्या, मेन सेट होइन भन्न आइदिरहेन। ठिकै छ। Okay, let's go. Easy. Wow. कोचले सिकाएपछि यत्तिको पम्प आएन भने चाहिँ ए कोचै भएन नि होइन। ठिक छ ल, come on.
त्यसै शिवम शिवम बनाएको छ अनि कोचको हात हुनु त्यस्तै हो कि।
ठिक छ, ए म पनि शिवम भन्छ अब। शिवम के शिवम होइन शिवम। So come on, let's go. अब चाहिँ we're doing second set, so let's complete three sets अनि move to push down. Come on, let's go.
र यहाँ सुशान्त आठौँ नम्बरमा राख्दा पनि यतिको गाह्रो फिल गरेर यस्तो गरेछ भने पछाडि आज पक्कै पनि उसले केही नखाइकन आएको हुनसक्छ। त्यही भएर उसलाई म एउटा मात्रै सजेसन दिन चाहन्छु, पानी खाऊ, पानी खाऊ सुशान्त, पानी खाऊ। मेरो अगाडि होपलेस भएको नि हुनसक्छ कि, डिमोटिभेटेड।
ठिकै छ, यहाँ कोचले पछाडि बसेर के के कमेन्ट हान्ने छ होइन, ठिकै छ। Let's go. अब चाहिँ भ्याइयो होइन, भ्याइयो।
तिम्रो कति हो?
अँ
सुरुमा मैले हानेको है, मेरो लास्ट हो त्यो, मेरो लास्ट हो नि चाहिँ।
भ्याइयो कि चार सेट हो अब? अँ yes, it's your last set. चार सेट चार सेट हान्नुपर्ने यार आम्मामा। अन्त त्यसै यस्तो चाहिँ बन्छ भए चार सेट नै हानी। आम्मामा। ठिक छ ठिक छ, let's go. अब रेडी फिनिस अनि टाइम पनि फिनिस हुन लागिसकेको छ। ल let's go, अब चाहिँ छिटो गर्नुपर्छ। So it's time for tricep push down. चाहिँ ल कोच सेटअप गरेर मैले हान्ने होला के फर्स्टमा अब। Let's go. अब चाहिँ tricep push down, come on. दामी त्यो पम्प। सो अब कोचको टर्न। आमा, let him cook. आमा, कत्रो हो आर्म्स पनि, यति ठुलो आर्म्सको राज के हो?
हर्लिक्स।
हर्लिक्स?
हर्लिक्स।
होइन होइन, कुछ तो है, कुछ तो बात है।
बिहान एक चम्चा, बेलुका एक चम्चा, बिहान दुधसँग बेलुका पानीसँग।
अब हामी कोच जस्तो स्ट्रङ छैन नि त, यत्रो
अनि हेरौँ न,
यत्रो ठुलो ठुलो बाइसेप ट्राइसेप छैन हाम्रो, कहाँ हान्न सकिन्छ त नि वेट।
देखिया त अहिले त। तिम्रो ठुलो हो नि त मेरोभन्दा हात।
सो ट्राइसेप्स भयो, अब चाहिँ let's move on to biceps hammer curls. Let's go. Nice. So let's do last set and let's move on hammer. Guys, last exercise of the day. Let's sit hammer curls and that's it for today. So let's finish this. Okay. So come on.
Nice. मिठो भाइ। Come on. Let's go. अब चाहिँ यसको सेट भएर let's move on. So guys, that's it for the day. So finally सक्यो। यहाँ दाइको नि जिम गर्नु बन्द गर्ने बेला भइसक्यो। So let's wrap up छिटो छिटो and let's move out of here. Guys, that's it for the day. It was awesome workout today. So, coach, how was your day today?
Yes, sir. Great. तिमीसँग हान्नु पाउनु भनेको त्यो एचिभमेन्ट हो कि।
फेरि दिन्छ उसले पनि। ल ठिक छ। एनिवेज गाइज, आजको वर्कआउट चाहिँ भ्यायो। So it's time to end the vlog and thanks for watching, guys. आज चाहिँ अब लास्ट डे जिममा अफ the week. So अब चाहिँ सन्डे आउँछ हाम्रो फेरि अझै let's push heavy भन्ने दिन। सो let's go, आजको लागि यति नै भयो। Thanks for watching. See next vlog. Peace.